सुन प्रकरण कहाँ पुग्यो अनुसन्धान? के भन्छ प्रहरी र को को छन् दोषी? यसको नालीबेली यो सामग्रीमा। दर्शकवृन्द, सुन प्रकरणको विषयमा अहिले विभिन्न विवादित कुराहरू आइरहेका छन्। कोही सुनको साहु खोजिरहेका छन् भने कोही सुनको तौल कसरी घट्यो भन्ने विषयलाई चर्चाको विषय बनाइरहेका छन्। विभिन्न काण्ड आइरहेका छन्, तर पनि सुन प्रकरणको काण्ड अझै पनि ओझेलमा परेको छैन। अहिले सुन काण्डमा के भइरहेको छ त? आज यो सामग्रीमा जानकारी दिनेछौँ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 5 जना भन्सार कर्मचारीलाई भ्रष्टाचारको कसुरमा पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा 60 किलो सुन जाँचपाँचमा संलग्न जोखिम व्यवस्थापन शाखाका अधिकृत सन्तोष सन्त, भन्सार कार्यालयका भन्सार जाँचपाँच अधिकृत गणेश प्रसाद पौडेल, नायब सुब्बा वीरेन्द्र नेपाली, कुमार ढकाल र एक्सरे जाँचकी सरोज श्रेष्ठलाई भ्रष्टाचारमा सहित छानबिन गर्नुपर्ने निष्कर्ष निकालिएको सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले बताएका छन्। हङकङबाट गैरकानूनी रूपमा सुन भित्र्याउने संगठित अपराधमा संलग्न भएर कसुर अपराधबाट गैरकानूनी सम्पत्ति आर्जन गरेको र सरकारी कर्मचारीका रूपमा अपराधमा संलग्न भएर कसुरबाट गरेको गैरकानूनी आर्जन विभिन्न व्यवसायमा लगानी र लुकाउने उद्देश्यले लेयरिङ समेत गरेर सम्पत्ति बढाएको हुन सक्ने देखिएको छ। उनले भने, त्यसैले उल्लेखित प्रतिवादीको सम्पत्ति विवरणहरू प्राप्त हुने क्रम जारी नै रहेकाले निजहरूले आफ्नो पदीय र आर्थिक हैसियत भन्दा बढी सम्पत्तिहरू राखेको देखिएको सम्पत्तिहरू तथा हालसम्म प्राप्त भइ नसकेका थप सम्पत्ति समेत हुन सक्ने भएकाले उनीहरूमाथि भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान हुनुपर्ने देखिएको छ। राजस्व अनुसन्धान विभागले 2 साउनमा विमानस्थल भन्सारको जाँचपाँच भएर बाहिरिएको 60 किलो सुन बरामद गरेको थियो। 19 दिनसम्म अनुसन्धान गरेर प्रकरणमा संगठित अपराधको तत्त्व देखिएको भन्दै विभागले सम्पूर्ण अनुसन्धानको जिम्मा सीआईबीलाई दिएको थियो। निर्णय अनुसार छानबिन गर्न भन्दै सरकारी वकिलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पत्र पठाएको छ। सरकारी वकिलले सुन प्रकरणमा संलग्न दावा छिरिङ सहित 16 जनामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग मार्फत छानबिन गर्न समेत सिफारिस गरेको छ। सरकारी वकिल स्रोतका अनुसार दावा र अमला सहित जीवन चलाउने किशोर बस्नेत, हर्कराज राई, कृष्ण कुमार श्रेष्ठ, पुष्कर राज श्रेष्ठ, राजेन्द्र कुमार राई, सुदर्शन गौतम, रुक्मिना सुब्बा, रामकुमार भुजेल, यादव पराजुली, दिलीप भुजेल, सुमन खरेल, शिवकुमार सराफ र भोला शाह सुनालाई सम्पत्ति शुद्धिकरण अन्तर्गत पनि छानबिन गर्न भनिएको छ। संगठित अपराध मार्फत गैरकानूनी सम्पत्ति आर्जन गरेको र त्यसलाई विभिन्न व्यवसायमा लगानी तथा लुकाउने उद्देश्यले लेयरिङ गरेर सम्पत्ति बढाएको हुन सक्ने भन्दै छानबिन गर्न सरकारी वकिल कार्यालयले भनेको हो। अवैध सुन बरामद र अनुसन्धान राजस्व अनुसन्धान विभागको अग्रसरतामा अघि बढेको थियो। गिरोहसँग सम्बन्ध रहेका भनिएका नेतालाई अनुसन्धानको दायरामा नल्याए पनि सीआईबीले सुन तस्करीसँग जोडिएका धेरै तथ्य प्रमाणलाई बाहिर ल्याएको छ। सुन प्रकरणको अनुसन्धानमा यो अहिलेसम्मकै ठूलो उपलब्धि हो। सुन प्रकरणमा अरू पक्ष खुल्ने सम्भावना अझै छ। अहिले ब्रेक सु मार्फत भित्राइएको सुनको पहिलो चरणको अनुसन्धानका आधारमा अदालतमा मुद्दा लगिएको र बाँकी अनुसन्धान अघि बढाइसकेको सीआईबीको भनाइ छ। भेप मार्फत सुन तस्करीको अनुसन्धान पनि चलिरहेको छ। राजनैतिक दलहरू बीचको सहमतिका आधारमा सरकारले जाँचबुझ आयोग पनि गठन गर्दैछ। जुनसुकै निकाय र तहबाट अनुसन्धान भए पनि यस्ता आपराधिक गतिविधि नियन्त्रण हुने गरी निष्कर्षमा पुर्याउनुपर्छ। सुन प्रकरण राज्य संयन्त्रको अपराध अनुसन्धान क्षमता परख गर्ने अवसर पनि हो।